धेरैजनाको लागि अपच्य होला, तैपनि यो अन्तको दिनहरूमा अति नै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि म तपाईँहरूसँग यो सेयर गर्न चाहन्छु। छोटकरीमा मैले भन्दाखेरि तपाईँले बुझ्न प्रयास गर्नुपर्ने हुनेछ। यसमा म दुईजना व्यक्तिहरूको जीवनको उदाहरण दिएर म बुझाउन चाहन्छु। नम्बर 1, एकजना यस्तो व्यक्ति थियो जसले यो सारा संसारको हरेक सफलताहरू प्राप्त गरे। बल, बुद्धि, विवेक, धन सम्पत्ति, मान, इज्जत, एभ्रिथिङ पाएर चाहिँ ऊ आनन्दको जीवन बिताए। तर उसले शरीरको लागि यो सफलता, आनन्द, खुसी, त्यतिमा नै ऊ खुसी भए, आनन्द गरे, रमाए। तर उसले एउटा कुरा भुलि पठायो, जुन चाहिँ हो आत्मा। किनभने मानिसको यदि आत्मा हुन्छ भन्ने तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँ र मैले शरीरको मात्र होइन, आत्माको पनि विचार गर्नुपर्ने हुन्छ। तर अर्को व्यक्ति यस्तो थिए, उसले त्यस्तै पहिलो व्यक्ति जस्तै सारा सफलताहरू प्राप्त गरे, तर उसले एउटा एक्स्ट्रा, अनि त्यो चाहिँ सुपर एक्स्ट्रा उसले पाए, जुन चाहिँ हो मुक्ति। मेरो प्रिय मित्रहरू, जबसम्म हामीले त्यो आत्माको लागि हामी ख्याल गर्दैनौँ, मुक्ति हामीले पाउँदैनौँ, तबसम्म हामी स्वर्गीय राज्यको लागि हामी योग्यको हुँदैनौँ। मेरो प्रिय मित्रहरू, विभिन्न पवित्र बाइबलका खण्डहरूबाट हामी उदाहरण दिन सक्छौँ र तपाईँले हेर्नु चाहनुहुन्छ भने तपाईँले हेर्नुहोस्। यूहन्ना 3:16 तपाईँले हेर्न सक्नुहुन्छ, यूहन्ना 14:6 तपाईँले हेर्न सक्नुहुन्छ, अनि विभिन्न अरू भर्सहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले यो संसारमा रहँदा बस्दाखेरि हामीले चाहेको जति सफलताहरू प्राप्त गऱ्यौँ होला, त्यो एकदम राम्रो कुरा हो। सबैले यो अपर्च्युनिटी पाउँदैन, त्यो ठिक हो, गर्नुपर्छ, एकदम राम्रो कुरा हो। तर सबैभन्दा हामीले ख्याल गर्नुपर्ने चाहिँ मुक्ति हो। अनि त्यो मुक्ति एकजनाबाट मात्रै पाउँछ, जसले मुक्तिको लागि यो संसारमा आउनुभयो, त्यो चाहिँ हो प्रभु येशू ख्रीष्ट। कसरी गर्ने त भन्दाखेरि हाम्रो पुर्खाहरूदेखि नै पापी रगतले हामीलाई भरेर आएको कारणले गर्दाखेरि, त्यो पापहरू सरेर आएको कारणले गर्दाखेरि हामीले कुनै पनि पाप गरेको छैन भन्दा भन्दै पनि हाम्रो पापी रगतले हामी पापी हुन्छौँ। अनि त्यसलाई काट्नको लागि मुक्ति हो। मेरो प्रिय मित्रहरू, अब कसरी मुक्ति पाउने त भन्दाखेरि हाम्रो पुर्खाहरूदेखि लिएर हामीले गरेका हरेक पापहरूको पश्चाताप गरेर अनि प्रभु येशू ख्रीष्टमा क्षमा माग्दै हाम्रो आत्मा, शरीर, प्राण सदाको लागि समर्पण गर्नु चाहिँ मुक्ति हो। जब हामीले मुक्ति पाउँछौँ, हामी आत्माको लागि स्वर्गीय राजपुजारी गिरी नागरिक हामी भयौँ। जीवनको पुस्तकमा तपाईँको नाम लेखिएको हुनेछ। सारा पुर्खादेखि लिएर आफूले गरेका पापसम्म येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेको कारणले गर्दाखेरि त्यो सबै वास अवे हुन्छ भनेर वचनमा लेखिएको छ। मेरो प्रिय मित्रहरू, अब तपाईँले भन्नुहोस्, यो दुईजनाको जीवनमा एकजनाले सबै सफलताहरू प्राप्त गरे, तर एउटा सिङ्गल कुरा उसले गरेन, त्यो चाहिँ मुक्ति उसले पाउन सकेन। किनभने उसले शरीरलाई मात्रै, शरीरको आशा, इच्छा र चाहनाहरूलाई मात्रै पुरा गरे, तर आत्माको लागि कहिले पनि वास्ता गरेन। तर अर्को व्यक्तिले सेम प्रकारको सफलताहरू प्राप्त गरे, तर उसले अर्को कुरा पनि एउटा एक्स्ट्रा वास्ता गरे। त्यो व्यक्तिले चाहिँ आफ्नो आत्माको लागि पनि ख्याल गर्यो र हामीलाई मुक्ति दिनुहुने प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर सारा पापहरूको पश्चाताप गर्दै, क्षमा माग्दै आफ्नो आत्मा, शरीर, प्राण सदाका लागि सुम्पिदिए। अब यो व्यक्ति यो संसारमा ढल्न साथ स्वर्गीय राज्यको लागि नागरिक, स्वर्गको घरमा स्थान हुन्छ तर जसले मुक्ति पाएको छैन त्यो व्यक्तिको स्थान स्वर्ग हुँदैन। मेरो प्रिय मित्रहरू, आज तपाईँले यो संसारमा रहँदा बस्दाखेरि कतिजना दुःख कष्टमा जिइराख्नु भएको होला, तर कतिजनाले विशाल सफलताहरू प्राप्त गर्नुभएको होला, तर के तपाईँले मुक्ति पाउनुभएको छ? के तपाईँले आफ्नो शरीरको मात्रै वास्ता गरेर आत्मालाई कुनै ख्याल गर्नु भएन? मेरो प्रिय मित्रहरू, तपाईँ मानिसको यो इन्टेलिजेन्ट हेरेर पनि तपाईँले थाहा पाउनुहुन्छ कि मानिसको आत्मा, शरीर, प्राणले मानिस बनिएको हुन्छ। त्यसो भएदेखि तपाईँले शरीरलाई मात्रै किन तपाईँले ख्याल गर्नुभयो? आत्मालाई किन तपाईँले ख्याल गर्नु भएन? त्यसैले गर्दाखेरि आज म यो छोटो मेसेजमा तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु कि प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर आफ्नो सारा पाप गल्तीहरू क्षमा मागेर